दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पार्टी कार्यालय सानेपामा चलिरहँदा मोहनबहादुर बस्नेतदेखि गगन थापासम्मको वाक वार देख्न सकिन्थ्यो, भनाभनको युद्ध देख्न सकिन्थ्यो भने शेखर कोइरालाले सभापति देउवामाथि विभिन्न आरोप प्रत्यारोप लगाउनु भएको छ र भन्नुभएको छ विनोद चौधरीलाई किन केन्द्रीय सदस्य बनाएको, विनोद चौधरीको नेपाली काङ्ग्रेसमा के योगदान छ? उहाँले यस्तो गम्भीर प्रश्न गरिसके पछाडि विनोद चौधरी पनि रिसले आगो भएका छन्। अहिले शेखर कोइरालामाथि विभिन्न आधा दर्जनभन्दा धेरै प्रश्नहरू तेर्स्याएका छन्। हाम्रो चन्दा चल्ने, हाम्रो राजनीति चाहिँ नचल्ने, हाम्रो पैसा चल्ने, हामी चाहिँ राजनीति गर्न नपाउने भनेर शेखर कोइरालालाई उनले ट्याकल गर्न खोजेको देखिन्छ। अब यो बीचमा काङ्ग्रेसभित्र भाँडा भैरव छ। एकातर्फ शङ्कर भण्डारीहरूले भनेका छन् हिन्दू राष्ट्रमा काङ्ग्रेस जानुपर्छ, अब हिन्दू राष्ट्र नेपाल भनेर भनिरहेको बेला अब काङ्ग्रेसले के साँच्चीकै हिन्दू राष्ट्रको एजेन्डालाई उठाउन खोजेको हो? हिन्दू राष्ट्रको नाम त काङ्ग्रेसले धेरै नै बजाइसके, शशाङ्क कोइरालादेखि शेखर कोइराला हुँदै शङ्कर भण्डारीसम्म। एकपटक चितवनमा सभापति देउवाले नै नेपाल हिन्दू राष्ट्र बन्न सक्नेसम्म भन्न भ्याइसकेका छन्। अब यो बीचमा काङ्ग्रेसले अब कहिले राज संस्थाको नाम पनि बजाउँछ, राज संस्थाको मुद्दा पनि कहिले बजाउन सुरु गर्छ भन्ने पनि प्रश्न सुरु छ। यहाँ प्रश्न अब तेर्सिएको छ काङ्ग्रेसमाथि। यिनै सरगर्मीका विषयमा कुराकानी गर्छौँ, किर्ते गरेको निजामती विधेयकको विषयमा कुरा गर्छौँ, रामहरि खतिवडामाथिका प्रश्नका कुराहरू गर्छौँ। अहिले हामी सबै विषयमा चिरफार गरेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक शालिग्राम शर्मा। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। अब शङ्कर भण्डारीले भनेछन् हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर भनेछन्। राजाको मुद्दा चाहिँ काङ्ग्रेसले अब कहिलेबाट बोक्ला, के लाग्छ तपाईँलाई?
हो, मिठो कुरो ल्याउनु भयो। यसमा शङ्कर भण्डारीले हिन्दुत्वको नारा होइन, हिन्दुत्व नै हो। हिन्दुत्व भनेर शङ्कर भण्डारी अहिले होइन, शङ्कर भण्डारी भनेको खुमबहादुर खड्काको चेला हो। खुमबहादुर खड्काले हिन्दू राष्ट्रको एजेन्डा लिएर आउँदाखेरि त्यही एजेन्डा बोक्ने मान्छे कोही नभएर शङ्कर भण्डारीले चाहिँ हिन्दू राष्ट्रको एजेन्डा बोकेर लिएर हिँडेको हो। र यिनीहरूको अघिल्लो महाधिवेशनमा
अब खुमबहादुर खड्का भ्रष्टाचारको मुद्दा जेल परेर बाहिर निस्क्यो, अब उसको एजेन्डा बोकेर पार लाग्छ यो देशमा।
ओहो भ्रष्टाचारको रे खुमबहादुर खड्काले भ्रष्टाचारको मुद्दा त यहाँ त राजनीतिक पार्टीहरूमा आफूले एक्लै अर्कालाई प्रतिशोधको कारण आफ्ना मान्छेहरू अख्तियारमा नियुक्ति गर्ने, अदालतमा नियुक्ति गर्ने र मैले यसरी मुद्दा लगाउँछु तिमीहरूले फैसला गर्दे भनेर दोषी ठहर भएको खुमबहादुर खड्काले त्यो बेलामा बनाएको को चाहिँ प्रशासन, प्रहरी प्रशासन अहिले पनि एकदम दमदार सत उसमा छ, अडिगमा छ र त्यसलाई चाहिँ समातेर बसेको छ शङ्कर भण्डारीले। अहिलेको चाहिँ उस भयो
अरे अब शङ्कर भण्डारीको पार लाग्छ त भनेर हिन्दू राष्ट्रको मुद्दा उठाएर यो सेकुलर देशमा धर्मनिरपेक्षता भएको, संविधानले धर्मनिरपेक्ष भनेको देशमा
ए भगवान्, मिठो कुरो, गुड, बडो मिठो कुरो ल्याउनु भयो। त्यो बेलामा त्यो हस्ताक्षर गत सालमा हस्ताक्षर गर्ने बेलामा 1015 जना पुग्दाखेरि अहिले भएकाले हस्ताक्षर गरेका थिएनन् सशङ्क बाहेक। अहिले त केन्द्रीय समितिको मिटिङमा शङ्कर भण्डारीको एजेन्डा ठिक रहेछ, देश र जनताको लागि चाहिने नै यही रहेछ हिन्दू राष्ट्र भनेर डाक्टर प्रकाश शरण महत पनि त्यसको बारेमा तगडा तलले चाहिँ आफ्नो चाहिँ केन्द्रीय समिति
ए प्रकाश शरण महत पनि हिन्दू राष्ट्रको एजेन्डामा आयो अब।
धेरै आज हेर न उहाँ शङ्कर भण्डारीको लाइनमा नेपाली कङ्ग्रेस सिङ्गो शङ्कर भण्डारीको लाइनमा हिन्दू राष्ट्रको पक्षमा आयो र प्रकाश शरण महत पनि
तर अब उता गगन थापा त धर्मनिरपेक्षताको पुजारी हुन् नि, हो नि त, पण्डित हुनु नि धर्मनिरपेक्षता।
मेरा भगवान, यो सत्य कुरोलाई असत्य बनाउँदा बिचमा त असत्यलाई नि सत्य हो कि भने जस्तो बनाएर जनता झुक्काउने काम भयो। आखिरमा असत्य असत्यमै ठहर भयो।
गगन थापाका अगाडि के शङ्कर भण्डारी, के चाहिँ अरू चाहिँ प्रकाश शरण महत।
कसको अगाडि रे?
गगन थापाको अगाडि।
हो ठिक हो, गगन थापाको अगाडि शङ्कर भण्डारी पनि केही होइन। किन होइन? गगन थापाले भ्रष्टाचार गर्न जानेको छ, उसले विदेशीका डलर खान जानेको छ। शङ्कर भण्डारी भनेको जनताको सेवा गर्न जानेको छ। गाउँका मान्छे, दुःख पाएको मान्छेले कसरी यिनको जीवनस्तर माथि उठ्छ र यिनलाई चाहिँ कसरी माथि गर्ने, नेपाली जनता सबै सुखी भयो भने बल्ल म सुखी हुने हो, हामी सुखी हुने हो भन्ने शङ्कर भण्डारीको कुरा। गगनको कुरा विदेशी डलर बटुलेर लिएर आउने भए यहीँ हुने बेलासम्म यहीँ राजनीति गरेर बस्ने, यहाँका पैसा जर्मनतिर सार्ने, होटल खोल्ने, जताले नै आफ्नो चाहिँ जीवनस्तरलाई माथि पार्ने, तल्लो स्तरका जनता त्यत्तिकै सरेर जाउन् भन्ने यिनीहरूको कुरो।
होइन, गगन थापाले जर्मनतिर पैसा लगाएर भने के कुरा गर्नुहुन्छ शालिग्रामजी तपाईँ?
तेरी बाबु अस्ति होइन भनेको उहाँ जर्मनमा लगानी गरेको छ। अमेरिकनका तिनी चाहिँ एमसिसी गर्दाखेरि नि पैसा ल्याप्प पारेर खोल्टिया कोचारेर यो चाहिँ अमेरिकाबाट एकै अवरोध भयो भने मलाई चार मुठा
चार पाटा मोडेर।
चार पाटा मोडेर थानकोट कटाउ भनेको जनताले भुलिछन् र। अहिले त हाम्रो गाउँमा पनि मान्छे जम्मै बुझ्ने छन् क्या बाबु, ढाँटेर छलेर खाम्ला भनेर आशै गर्न भयो।
गगन थापाको किन यस्तो खेतो खरान गरेको तपाईँले शालिग्रामजी?
गगन थापाको होइन, गगन थापाको व्यवहार। पहिला चाहिँ गगन थापा यो प्रधानमन्त्री हुन्छ, यसलाई बनाउने हो केटा हो, हेर मान्छे यही हो भन्यो, यसलाई माथि के छ उचालिने गरेको हामी जस्तै हो क्या, ओ केटा यो ठिक छ ठिक छ भन्दा ठिकै भयो।
ठिक छ भन्दै हिँड्नु तपाईँ।
अन्त बिचरा ऊ चाहिँ जब हेऱ्यो यस्तो चाहिँ आर्थिकमा परेपछि अब हुन्न।
अनुदान खायो भने धेरैले आरोप लाउँछन्, त्यस्तो मिथ्या आरोप लाउँछन्, बाख्रा पालनमा अनुदान खायो भन्छन्।
तेरे बाबु हावा नचलिकन रुखका पात हल्लिँदैनन् क्या, तेरी
भनेपछि
जसले खाएको छ त्यसकै कुरा त हो के नि चल्ने त्यहाँ। अब यिनीहरू यसरी गर्दै गयो, गगन थापा नि भोलि हेरौँ यो चाहिँ हिन्दूको पक्षमा छ नि, शङ्कर भण्डारीको लाइनमा आएर फर्स्टमा अब कुर्लनी चाहिँ गगन थापै हुन्छ।
अब गगन थापा भनेको नेपाली कङ्ग्रेसको सभापति हो, शङ्कर भण्डारी भनेको के भने एउटा सांसद न हो।
ल हो सभापति हो, कताको सभापति? यता एउटा नेपाली उखान छ बाबु, यता न उता दुई घरको कुत्ता भन्ने एउटा नेपाली उखान छ। न शेखरतिरको भयो गगन थापा, न चाहिँ उता शेरबहादुर देउवाकोतिरको भयो। अब गगनले सभापतिमा त आफ्नो तेस्रो गुट बनाएर दरखास्त हाल्न त पाइयो, दरखास्त हाल्न त पाइन्छ क्या त्यहाँ।
दरखास्त हालिन्छ, जितिन्छ भनेर यिनका गगन थापाका मान्छेहरू हो।
ए भगवान्
तेस्रो गुट बनाइन्छ, हामीले अब काङ्ग्रेस हाँकिन्छ भने।
हो, जितिन्न जितिन्न भन्ने हो भने त भएकाले नि छोड्छन् का, गोडा दुईजना भयो भने थाम्न परेन तिनलाई, तिनलाई थाम्ने बरु
दुईजना नै हो त गगन थापाले अहिले थाम्ने भनेको। गगन थापाका पछाडि त मान्छे लाभा लस्कर लाएर हेर्नु, गाडीको ताँती हेर्नु न तपाईँले कार्यक्रममा जाँदा
धेरै गाडीका ताती त हुन्छ नु। अहिले यो चाहिँ रत्नपार्कतिर जाऊँ, गगन थापाको गाडी अघि हिँड्नुहोस्, अरू चाहिँ सार्वजनिक गाडी नै हुन्छन् नि, जम्मै लाइन त्यस्ता देखिएका लाइन हुन्। कहाँ गगन थापा के पछि भनेर खुवार खुवार के छ दौडेका हुन् र।
गगन दाई हाई हाई भन्छन् मान्छेहरू।
गगन दाई हाई हाई भन्न नि छोडिसकेका बाबु, किन भन्दा क्रियाकलाप ठिक हुन पर्यो। गगन यो हुन्छ, पार्टी सभापति हुन्छ, प्रधानमन्त्री हुन्छ, यसले देशको मुहार फेर्छ भन्ने आशा र भरोसा थियो। अब यो ढुङ्गा हान्नेको राजनीति र राष्ट्रिय राजनीतिमा धेरै अन्तर हुन्छ। पहिला त
अब काङ्ग्रेस त पत्ता साफ हुने भयो नि त। अब तपाईँ शङ्कर भण्डारी के अरे शेखर कोइराला भन्नुहुन्छ, सुनिल शर्मा भन्नुहुन्छ, काङ्ग्रेस वा रामहरिले किर्ते गरिसक्यो। अब काङ्ग्रेस
कुरो ठिक, रामहरि
निजामती विधेयकमा हेर्नु किर्ते, अब अहिले त रामहरिलाई पनि टाइमहरि भन्न थालिसक्यो।
बल्ल मिठो कुरो, रामहरिलाई खास गरी भन्ने हो भने बाबु अहिले त दोष त यो रामहरिलाई आयो। यो रामहरि यो मान्छे खास गरी भन्ने हो भने जज जे भन्यो भने यो मान्छे सोझो रहेछ।
कसरी सोच हो?
कसरी सोझो रहेछ त भन्दाखेरि ऊ चाहिँ कर्मचारीको फेरामा पऱ्यो, आफ्नो साथीभाइले भनेपछि नहेरिकन सही गरिदियो, सभापति आफू भयो
सही त गरेपछि सही त उनले गरेपछि गल्ती त उनको भयो नि त।
हो। बाहिरबाट हेर्दा सरस्वती भयो, तर यो चाहिँ सोझो मान्छे किन कसरी? अनि यहाँ एउटा कुरा छ,
रामहरिले सारा पैसा खाएर सही गरेर भनेर मान्छेहरूले यहाँ भनिरहेछन्। अब कर्मचारीहरूसित सबैसित पैसा खायो भन्छन् रामहरिले।
देख रामहरिले सुक्को पैसा खाएको छैन, सुक्को पैसा खाएको छैन। अनि फेरि रामहरिलाई फसाउने काम यो बुढो छ नि, ओली बुढा प्रधानमन्त्री, यो बुढो धेरै बाटो जम्मै एकचोटि खौला लगाएर हाल्ने।
खौला हालेर हालिदिन्छ।
यो
कसले खौला हाल्यो?
अहिलेको चाहिँ ऊ छ कि छैन मुख्य सचिव एकनारायण अर्याल, यो चाहिँ एकनारायण अर्याललाई अख्तियारको प्रमुख बनाउने, बनाएर अरू चाहिँ आफ्ना यिनी चाहिँ संवैधानिक नियुक्ति थिए कि थिएनन् तिनलाई पनि कार्यान्वयन गराउने, कर्मचारी लिएर संवैधानिक परिषदमा यिनका 6 जना हुन्छन्।
छ छ। कर्मचारी लिएर गएर
6 जना हुनेमा चारजनाले बहुमत हुने हो, 3 जना भन्दा छैन। अनि त्यही तिनै संवैधानिक परिषदमा नियुक्ति गर्नेलाई अध्यादेशबाट ल्याएर नियुक्ति गरियो। अनि तिनै अदालतमा हालेपछि तिनै चाहिँ लोकसेवा फेल भएका टोलीलाई न्यायाधीश नियुक्ति गरियो। अनि तिनैले फैसला गर्दै नत्र हेर है तिमीले मैले गरेको यहाँ मेरो बेइज्जती हुन्छ भनेर लाएर उनीहरूले त्यो पनि सदर गरिदिए। यो चाहिँ जुन छ नि कुलिङ पिरियड भनेको, यो ओली बुढाले भित्र चाहिँ कर्मचारीलाई यस्तो लेख भनेर लगाइदिएर ठ्याक्क पारेर लिएर गएको। यो चाहिँ दुई वर्ष राख्न उनले चाहेको छैन, यहाँ नचाहेको
त्यो एकनारायण अर्यालमाथि तपाईँहरूले किन आरोप लगाएको? बिचरा भैली खेल्दै हिँडेका छन्, उनले भनेका छन् प्रधानमन्त्रीज्यू हामीले पनि त नियुक्ति खान पाउनु पर्यो भनेर उनीहरूले धाए बिचरा। त्यस्तो आरोप किन लगाएको तपाईँले?
हो। यिनीहरूले गरे, यिनीहरू सांसद केही होइनन्। तपाईँले त्यहाँ छ्यास थपेर ल्याइदिनु, थपेर ल्याइदिएपछि यहाँबाट प्रतिनिधि सभाबाट पास हुन्छ, यिनले केही चाल पाउन्नन्, अनि त्यहाँबाट राष्ट्रिय सभाबाट पास हुन्छ भइहाल्छ भनेको। तर यहाँ त एक कान दुई कान मैदान भइगयो। काम गर्ने कालु मकै खाने भालु लोहेर है यहाँ यो रामहरिलाई दोष लाउने बिचरा, यसले जस्तो समितिले पास गरेछ त्यस्तै गरेर गएको। उहाँ थप्नेले थपिदिए, थपिदिएपछि अन्त तँ अहिले यस्तो डाँगा तैँले राजीनामा दिनुपर्छ। रामहरिले राजीनामा होइन, थपाउन लाउने मान्छेले राजीनामा दिनुपर्छ। ल
कसले हो राजीनामा दिनु पर्यो?
ल थपाउन लगाएको चाहिँ उसले हो, प्रधानमन्त्रीले हो।
प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो?
ल परेन नत्र यो चाहिँ खतिवडालाई किन ए तँ यस्तो तैँले राजीनामा दिनुपर्छ, तिमी चाहिँ एमालेको भन्ने
एमालेकै नेता तपाईँको जिल्ला तपाईँ पर्वतेली होइन, पर्वतकै त्यो पदमगिरीले भनिन्छ उसले राजीनामा दिनु पर्यो भनेर।
हो। ए भगवान्, उनले त भन्ने नै भयो नि बाबु, उनले किन भन्ने भयो? उताबाट जे सिग्नल आउँछ त्यही बोल्ने हो। देखाउने बेला त यो खतिवडाले गरेछ भन्ने, आखिर यहाँ यो चाहिँ विधेयक अलपत्र पार्ने, अलपत्र पार्ने।
अलपत्र पर्ने भयो त्यसो भए।
यो चाहिँ विधेयक अलपत्र पार्छन्, शिक्षा विधेयक पनि पार्छन्, अलपत्रै पार्छ यिनीहरूले। यिनीहरूको टिकणम के भन्दा उता बाहिरतिर कर्मचारीसित एकदम ठिक भयो जस्तो पार्ने, भित्रभित्र यिनलाई दिने होइन, यिनलाई यही यही गरेर कैँची पार्ने हो, विवाद भयो यिनलाई यही गरेर राख्ने भनेर हो।
म त जुत्ता मिलाए जस्तो गर्ने। अब खै अब सुन्नु न, अब शेखर कोइरालालाई त शेखर कोइरालाले के कारण विनोद चौधरीलाई ड्यासिङ दिन्छु भनेर शेरबहादुर देउवालाई किन बनाएको केन्द्रीय सदस्य भनेको? विनोद चौधरीले त देखाइदिए त शेखर कोइराला मेरो चाहिँ पैसा चाहिँ चल्ने, म चाहिँ नेता पनि नपाउने, शेखरलाई तैँचो मैचो बनाइदिए।
राजनीतिमा अब शेखर कोइराला र विनोद चौधरी तुलना गर्न मिलेन
किन मिल्दैन? विनोद चौधरी भनेको नेपालको सबभन्दा धनी मान्छे, डलर अरबपति।
हो। बस विनोद चौधरी भनेको पैसाले पद किन्ने मान्छे। विनोद चौधरी पहिला एमालेमा पनि त गएको हो नि बाबु, एमालेमा नि गएको हो, त्यहीँबाट काङ्ग्रेसमा पार्टीमा मैले सहयोग गर्छु भनेर लाएर पैसा दिएर केन्द्रीय
केन्द्रीय सदस्य।
सदस्य पनि भयो, त्यहाँबाट सांसदको टिकट लिएर गएर चुनाव जितेर नि आयो। त्यहाँ जम्मै के हो, यो विनोद चौधरी भनेको पैसो हो, उसलाई पार्टीको माया छैन, उसलाई जनताको माया पनि छैन। तर
के को माया छ त विनोद चौधरीलाई?
विनोद चौधरीलाई पैसाको माया किन कसरी?
कसरी?
विनोद चौधरीले बनाएको चाउचाउ थियो नि, वाइवाई चाउचाउ भन्ने, त्यो त्यो चाउचाउ बनाइसक्यो, यो विषादी छ भनेर प्रमाणित गरिसकेपछि विनोद चौधरीका छोरालाई यो च्याउच्याउ खाऊ त तिमीले भन्दा उनीहरूले खाएनन् नि। किन खाएनन्? यो विषादी चाहिँ आफू त मर्छु भन्ने, पिलाउने, गाउँमा पठाउने, गरिबका जनताका छोराछोरी मरे मरुन् भनेर गाउँमा पठाउने, आफूले नखाने विषादी हालेर। त्यसो भएर यिनीहरू अपराधी हो।
भनेको वाइवाई चाउचाउ चाहिँ जनताले चाहिँ खाएर मराउन, हामी चाहिँ खाइँदैन भन्ने।
ओहो खाएनन्। अनि त्यहाँबाट राजनीतिमा शेखर कोइराला भनेको सुनको हुन्छ नि बाबु, सुनको जुत्तालाई ल्याएर शिरमा राख्न सकिन्न। तर शेखर कोइराला उसको दाँजोमा पैसामा त आउन्न धनाढ्यमा, तर शेखर कोइराला भने कोराको टालो भने टोपी हो, शिरको टोपी हो शेखर कोइराला का। यो टोपी लगाएर कहिले पनि खुट्टा लाइन्न बाबु, यो टोपी चाहिँ
विनोद चौधरी सुनको जुत्ता भयो भने टाउका हाल्दैन।
त्यो आउँदैन, आउँदैन। किन भन्दा शेखर कोइराला भन्ने कुरो जनताको
शेखर कोइराला ठुलो कि विनोद चौधरी? आज बहस गरौँ है, आज डिबेट गरौँ, को ठुलो?
ल यिनीहरू दुईटामा को ठुलो भन्दा शेखर कोइराला ठुलो। कसरी?
तर अब शेखर कोइरालालाई पैसै पैसाले पुर्दिन पुग्ने पैसा छ, त्यो पनि अमेरिकन डलरमा,
ये भगवान, शेखर
विनोद चौधरीसँग।
कोइरालाले उद्योग खोलेर आफूले गरेको चिज आफ्नै छोराछोरीलाई आफैले खा भनेर त उसले त विषादी त बनाएको छैन नि। उसले त के गर्छ, जनताको लागि गरेको छ
विषादी खालको वाइवाई चाउचाउ शेखर कोइरालाले बनाएको छैन।
छैन। उसले शेखर कोइराला भनेको जहिले पनि जनताको पक्षमा हिँड्ने मान्छे हो, नत्र शेखर कोइराला आजसम्म हुन्छ भने भए यस्ता मन्त्री त कतिचोटि हुन्थे त्यहाँ। किन ऊ चाहिँ हुन्न, म देश र जनताको लागि भए चाहिँ प्रधानमन्त्री हुने हो, देशको चाहिँ लिडरसिप भएर गर्ने हो, नत्र यस्तो म गर्दिनँ भने। त्यही शेखर कोइरालाको लिडरमा अन्तर्गतमा बस्ने चाहिँ विनोद चौधरी हो। धन छ भनेर फुर्ती लाउन पर्दैन, धन त जनता मारेर भएको रहेछ। यिनीहरू यो चाहिँ विनोद चौधरी पैसाले किनेको पद हो।
जनता कसरी मारे विनोद चौधरीले?
धेरै आफ्ना छोराछोरीले त च्याउच्याउ नखाने, खाऊ भन्दा हुन्न यो, हामी चाहिँ खान भन्ने त्यही छ नि वाइवाई चाउचाउ त्यहाँ।
Why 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 कुन चाउचाउ भन्नुहोस् त?
अन्त उहाँ गाउँमा लगेर त्यही चाहिँ चाउचाउ खै बेचाउने गाउँको मान्छेहरूले लेख्छ त्यो चाउचाउ खाएर कोहीका हार्ट एट्याक हुने, कोहीका के हुने, कोहीका चाहिँ घुँडा दुख्ने, कारणै के अरे यस्तै त हुने क्या नि चाउचाउका यिनीहरू कारण
किडनी झर्ने, मुटु बिग्रिने, फोक्सो बिग्रिने, पेट दुख्ने सबै त्यही चाउचाउ खाएको।
हो। त्यही हो विनोद चौधरी भनेको दर्बे पिचास हो। पैसा भएपछि विनोद चौधरीलाई सबै पुग्यो, अरू
द्रव्य के अरे,
दर्बे पिचास
द्रव्य पिचास विनोद चौधरी।
हो विनोद चौधरी। शेखर कोइराला भनेको ऊ फेरि जनताको सेवा गर्न पाएदेखि उसलाई खाना पनि चाहिन्न फेरि
भोगोकै हिँडेर पनि सेवा गर।
गर्ने, सत्य तथ्य कुरो बोल्ने हो शेखर कोइराला भनेको। त्यसैका घरभित्र पसेर केहीसित तुजु गरेर सक्छ शेखर कोइराला र अन्तबाट चाहिँ विनोद चौधरीको तुलना गर्न मिल्छ? कहाँको खुट्टाको चप्पल र कहाँ शिरको टोपी, कुरा बुझ्नु पर्यो।
तपाईँलाई लिएर आएर 2-4 लाख रुपियाँ फ्याँकिदिन्छ विनोद चौधरीले, अनि त्यसपछि थाहा पाउनु।
ए पैसामा कोही हिँड्छ, भोलि मरेर लानु के छ त नि बाबु यो संसार।
तपाईँ बिक्नुहुन्न, 2-4 लाख रुपियाँ दियो, मेरो पक्षमा बोल्नुहोस् शालिग्रामजी भन्यो।
2-4 लाख होइन, मलाई त यो तिनै लोक दिए पनि म बिक्नेवाला छैन। म त एउटा के हो, भगवान विष्णुको चाहिँ भक्त हो, श्रीरामको भक्त हो। मैले भगवान्भन्दा अरू चाहिँ केही देख्दिनँ र यस्ता पैसा पनि चाहिन्न मलाई। के हो, जनताले सुख र सुविधा पायो भने बल्ल हाम्रो आत्माले पाउँछ।
अब राजाको जन्मदिन आउँदैछ, के भन्नुहुन्छ? राजाको जन्मदिनमा जाने हो भने तपाईँ निर्मल निवास,
अब यसो भयो, राजाको जन्मदिनमा राजा यो देशमा हो, त्यही हो स्थापित हुन्छन्।
पूर्व राजा ज्ञानेन्द्र शाह
राजा स्थापित गर्न पर्ने कारण के?
राजा फर्किन्छन् र भने
किन फर्किने ये भगवान?
कसरी फर्किन्छन् राजा?
के गरेको छ र? राजाले कसैलाई मान्छे मारेर राजगद्दी छोडेको होइन, यिनका चाहिँ लुटेर खाएर छोडेको होइन।
19 जना सडकमा सुताएको के हो त नि 65 63को आन्दोलनमा बिर्सिनु भयो।
धेरै
कति छोटो स्मरण शक्ति तपाईँको।
19 जना, तिनी 19 जना त यिनैले बनाएका मान्छे थिए। पुलिस पनि आन्दोलन चर्काउनको लागि मान्छे मर्न पर्छ बाबु। हाम्रोलाई भए पनि हान पल्टाइदियो, आन्दोलन अन्त्यबाट यहाँ आउँछ, चर्किन्छ।
त्यस्तो नहुने मिथ्या आरोप नहुने, पुलिसले ड्याङ ड्याङ हानेको छ गोली। अनि
धेरै त पुलिसले हान्ने त हो नि, जनताले कहाँ हान्छन् त नि गोली, पुलिसले हान्ने त हो नि, पुलिस पनि यो भएन।
शालिग्रामजी यस्तो बुढो पुरानो मान्छे, कपाल फुलेको मान्छे जे पनि बोलिदिने तपाईँ।
धेरै जे पनि जे राजाले हान्ने भयो त राजनैतिक कहाँ हुने माओवादी?
राजाले मान्छे मार्यो भने त्यति बेला माओवादी कति मार्यो हेर्नुहोस् त।
ए भगवान्, राजाले मारेको र माओवादी, राजाले त माओवादी जोगाइदियो, त्यही माओवादी जोगाइदिनाले राजाले आज गद्दी छोड्न पर्यो। बुद्धि चाहिन्छ क्या राजाको पनि। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको थियो, एमाले पनि नि उसमा थिए, सरकारमा थिए।
तुलसी गिरीलाई लिएर आएर श्रीलङ्का लिएर आएर प्रधानमन्त्री बनाइदिनाले अनि त्यसपछि
हो त त्यहाँ
गएन। अनि मण्डले पुज्ने हो तपाईँ, अब मण्डले पुजेर हिँड्नुहोस्।
हो होइन, त्यो राजाका बुद्धि नभएर, बुद्धि हुने मान्छेलाई लिएर हिँड्न पर्छ। अझै पनि हेरौँ, यो फुटपाथमा उफ्रेर राजा आउने होला होइन, फुटपाथमा उफ्रेर काहीँको पनि आएको छैन राजा। ल आउँछ आउँछ कन्फर्म।
अब राजा आउँदै आउँदैन, ल ठोक्का भयो।
हामी जस्तो मान्छे कसै हामी के ल्याइदिन्छ यहाँ किन?
कसरी ल्याउन्छ तपाईँले राजा?
अब यहाँ मोदी र आदित्यनाथ,
सडकमा अब गणतन्त्रका पुलिसहरूले एक भाटा हान्यो भने तपाईँ चाहिँ पिठ्यौँ समाउँदै दौड्नु पर्छ, के ल्याउँछ राजा?
ए भगवान्, गणतन्त्रका पुलिस, पञ्चायतकालका पुलिस जतिका तगडा अहिलेका पुलिस थिए र त्यस्ता पुलिस राजाको आदेश मान्ने पुलिस हुन त यहाँ बहुदल आयो, यहाँ जम्मै ल्याइदिने बाबु। उ रहेछ क्या इन्डियाले हो क्या तेरी।
इन्डियाले कसरी ल्याउँछ?
ल सोनिया गान्धीलाई त्यहाँ प्रवेश गर्न नदिएर पशुपतिमा यो चाहिँ राजीव गान्धीसहित मिलेर यहाँ चाहिँ ऊ छ नि येचुरी, सीताराम येचुरी भन्ने हो, तिनीहरूलाई यहाँ ल्याएर गणेश माने यहाँ उमालेर
पशुपतिमा बौद्धले ल्याए।
बहुदल ल्याए। के त्यो बेला संविधानमा नेपालमा बहुदलीय शासन व्यवस्था ल्याइने छ भनेर लेखियो थियो र? लेखियो थिएन। अनि बहुदल आएपछि संवैधानिक राजतन्त्र बन्यो। संवैधानिक राजतन्त्र भनेर लेख्दा
त्यो त 47 साल हो, आज त 82 साल हो नि, 2082।
हो जति पछाडि एउटा छोरो पाइयो, छोरो पाइएपछि जति ठुलो हुँदै गयो त्यसले बाउले आशा हुन्छ यसले राम्रो गर्ला र मलाई पाल्ला भन्ने। यहाँ त छोरो जति माथि हुँदै गयो छोरो त त्यति चाहिँ भ्रष्टाचारी हुँदै गयो, बाउलाई नै खाँदेको। जस्तो एउटा माकुरो
गणतन्त्रको छोरो भ्रष्टाचारी भयो त्यसो भए।
जस्तो माकुरो छ नि बाबु, माकुरेले जालो लाउँछ र त्यही जालोमा आफ्नो बच्चा हुर्काउँछ। तिनी बच्चा हुर्किँदै जाँदा त्यही माकुरोलाई तिनै बच्चाले खाएर मार्छन् क्या बाबु, माकुरोको हो। यिनी चाहिँ गणतन्त्रवादी भन्नेहरूले नि अब हुन्न त त्यो बेला हामी नै बहुदलवादी भनेर आन्दोलनमा गरियो हो कि होइन?
नेताहरू तपाईँ ज्ञानेश्वर देश छोड भन्दै हिँड्नु नि यही सडकमा।
ज्ञाने चोर देश छोड त कहिले पनि भनेन। किन छोड्ने बेलामा त मैले भनेको यो राजा हुतियारा हो। किन हुतियारा हो भन्दा यिनले छोड भनेर पत्रकार सम्मेलन गरेर राजाले छोड्ने हो। पृथ्वीनारायण शाहले कति गरेर नेपाल एकीकरण गरे, कति मान्छे मरे, के गरे, त्यति बाबुहरूले गरेको एकीकरण एउटा छोरो आएर नाति पनाति आएर तिमीले छोरो भन्दैमा लुवाट त छोड्ने हो।
पलाती खलाती उपलाती भनौँ न,
तर हाम्रो राजा ज्ञानेन्द्रको चाहिँ हिम्मत भने त होइन बाबु हो।
मुटु छैन अरे क्या यो ज्ञानेन्द्रको, छोडिदिनुहोस् क्या कुरा, राजा कुरै नगरौँ।
तर के भन्दा अब हिम्मत नभए नि हामीले ल्याइदिने हो, ल्याएर राख्ने हो।
मुटु नभए राजा के लिएर आउनुहुन्छ तपाईँ?
ल्याएर राखेपछि अलि
हिम्मत नभएको आँट नभएको राजा हुन्छ कहीँ?
हो, हिम्मत त भएको होइन क्या। यहाँ पत्रकार सम्मेलन गरेर छोड्ने हो यहाँ।
शालिग्राम शर्माले ल्याइदिएर राजा आउँछ भनेर हामीले पत्याइदिनु पर्ने।
तर अब त यहाँ मोदी र आदित्यनाथ त्यहाँ अब फेरि चाहिँ पाकिस्तान र इन्डियाको लडाइँ नभएको भए अस्ति नै आइसक्थ्यो यहाँ। तर अहिले त्यसले गर्दा खुसुको अल्झेको छ।
अब भोलि पर्सि पानी नपरे अब यो बर्खा नलागे है आउँथ्यो भनेर नभन्नुहोस् है।
अब यहाँ दुइटै कारण छन्। यहाँ म भएको भए आजसम्म राजा भइसक्थेँ, म भएको भए, म छोरो भएका भए। राजाको त दम नभएर दम किन दम भन भनौँ, आफू राजा भएर बसियो। अब अन्तर्राष्ट्रियको पनि समर्थन छ, यहाँ जे भने आर्मी र पुलिस छन्, तिनको चाहिँ लिडरसिपलाई बोलाउने, ल अब देश यस्तो भयो, ल तपाईँहरूले कब्जा गर्नुहोस् भनेर उनीहरूलाई आफ्नो फेभरमा लिने। लिएर गर्दा एकैचोटिमा क्याप्चर हुन्छ, दुईचोटि किन लाउँछ? को मान्छे आएर यहाँ फुटपाथमा उफ्रिन पर्यो? जनता त अहिले त माथि राजा आएर आफ्नो कानुन त्यही पञ्चायतको चाहिँ संविधान लागू गरे नि ठिक छ भनेर हिँड्ने छन्। यिनी चाहिँ गणतन्त्रवादीका उसले गर्दा, क्रियाकलापले गर्दा यस्तो बात नबुझेर आज नि म त आन्दोलन गर्ने त्यो गर्ने म आउँछु, राजाको दम छ भने यो गर्ने होइन भन्ने भने चुप लाएर बस्ने, चुप भनेपछि चुप
अब
गर्ने बेला यही हो।
कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ हामी। अब ओली नेतृत्वको सरकार ढल्छ भनेर मान्छेहरू व्याख्या विश्लेषण गर्न थालेका छन्, तपाईँ चाहिँ के देख्नुहुन्छ?
ओली नेतृत्वको सरकार ढल्दैन। किन भनौँ, किन ढल्दैन भन्दा यो देशमा जम्मैको विश्वास गर्नु, प्रचण्डको विश्वास नगर्नु।
किन ढल्दैन?
एउटा कथा छ, त्यो कथा भनौँ भन्यो भने हजुरलाई फेरि यहाँ अर्कै होला, यहाँ सानो कथा छ भनौँ, ल छोटो छोटो भन्छु।
छोटकरी यहाँ भन्नु न।
एउटी चाहिँ कुनै समयमा एउटा चाहिँ वेश्यावृत्ति गर्ने एउटी महिला थिइन्। उनी त्यहाँ बसे चाहिँ बिहा गरेर, यिनको बिहा गरिदिने बेला भयो, बिहा गरौँ भनेर एउटा चाहिँ केटा लिएर आएछन्, कुरा गर्न लाएछन् र उनी महिलाले सोधिछिन्। अनि त्यो चाहिँ के केटाले भन्छ म त चोर छु भन्छ। चोर भने ठिकै छ, चोरले ल्याएर मलाई पाल्छ, त्यो पनि ठिक छ ल, त्यो पनि माने हजुरको भने। म डाँका छु भनौँ, डाँका भने झन् तोडफोड गर्छ, ल्याउँछ, घर फोड्छ, ए गर्छ, त्यो पनि भयो भने। अनि त्यहाँबाट उनले त्यो सबै कुरा भन्दै जाँदा अनि लास्टमा उसले भन्यो म त बेइमानी छु है भनेर उसले भनेपछि उनले भने अरू चोर डाँका फटा ज्यानमारासँग पनि हुन्छ, बेइमानीसँग मेरो सङ्गत हुन्न भनेर उनले त्योसित बिहा गरिन्थ्यो अरे उनले त।
भनेको वेश्यावृत्ति गर्ने महिलाले पनि उनीसँग बिहे गरेर
हो बेइमानीसित। यो प्रचण्ड भनेको बेइमानी हो बाबु, जसले योसित कुरा गरेर त्यो भासिन्छ। आज शेरबहादुर देउवासित गएर उमालेर शेरबहादुर देउवा लो यसका छोरालाई लाएर सरकार यो फाल्छु भन्ने हो भने 3 दिनका दिन यिनीहरू गएर एमालेसित मिल्छन्। अहिले 84को चुनाव यिनलाई गाह्रो भएको छ, यिनले जित्ने ठाउँ कतैबाट पनि छैन। त्यसो भएको हुनाले यसो गरिदिए ओलीसित हामी मिल्न पाइन्थ्यो र नेकपा भए जस्तै चाहिँ गरेर जान पाए, प्रवेश गर्न पाए, फेरि अर्काचोटिको चाहिँ 5 वर्षको चाहिँ जुन सांसद छ खान पाइन्थ्यो कि, अनि त्यसलाई क्याप्चर गर्न पाइन्थ्यो कि भनेर प्रचण्डले हो यो जाल हानेको। शेरबहादुर देउवा त्यति लाटो छैन र यो चाहिँ ओलीको समय अवधिसम्म काङ्ग्रेसले ओलीले राजीनामा देऊ भनेर भन्दै भन्दैन। ल
हस्, समय दिनुभयो, आभारी छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् हस्, नमस्कार।